नमस्ते सबैजनालाई। आज हामी च्याप्टर 10 को डे 2 पढ्न गइरहेका छौँ है। हामीले डे 1 मा सबै शब्दहरू अभिल अभि, त्यसपछि गएर ग्रामर 1 अनि ग्रामर 2 पनि पढ्यौँ र हामीले डे 2 मा आज थेवा ईबाट हामीले पढ्नेछौँ, कन्भर्सेसन 2 बाट पढ्नेछौँ। थेवा ईमा के के छ हेरौँ त है। खाल्लोले साजाङनिम 이 바지 얼마예요? 주인ले 43,000원이에요. खाल्लोले 43,000원이요? 비싸네요. 좀 깎아주세요. 주인ले 알았어요. 4만 원 주세요. 감사합니다. 종이 가방에 넣어주세요. यसरी कन्भर्सेसन छ। 자, एकचोटि सुनौ यसलाई पहिला।
사장님, 이 바지 얼마예요?
43,000원이에요.
43,000원이요? 비싸네요. 좀 깎아주세요.
알았어요. 4만 원 주세요.
감사합니다. 종이 가방에 넣어주세요.
Okay, good. खाल्लो र चुइन, चुइन भनेको साउजी भने हो है। चुइन भनेको पसलेको साउजी अथवा के त पसले भने हो। साउज्यू एउटै शब्द हो। साउजी, यी भनेको यो, फाजी भनेको पाइन्ट। यो पाइन्टको कति पर्छ त? यो पाइन्टको मूल्य कति हो त साउजी? यी फाजी अल्मा हो साजानिम। सामान सामछन भनेको 43,000 वन, वन कोरियन करेन्सी हो, इए हो पर्छ हो भने हो। त्यसो भए यो पाइन्टलाई 43,000 वन पर्छ। अनि खाल्लो अलि झस्किनुहुन्छ, सामान सामछन यो 43,000 फिसाने हो, महँगो पो भयो त साउजी भन्दाखेरि चोम काक्का जुसेयो थोरै घटाइदिनुहोस् न भन्दाखेरि चुइनले भन्नुहुन्छ आरासयो भइहाल्छ नि बुझेँ है। सामान जुसेयो 40,000 मात्रै दिनुहोस् न त है। खामसामिदा thank you साउजी। चोङ्गी खाबाङ भनेको पेपर ब्यागलाई भन्छ, चोङ्गी भनेको पेपर हो है। पेपर खाबाङ ब्यागमा न अ चुसेयो, हामीले अहिले पढेको हो, हिजोको क्लासमा पढेको अ चुसेयो, यी दिनुहोस्, राखिदिनुहोस् भनेको छ। केमा राखिदिनुहोस् त? पेपर ब्यागमा राखिदिनुहोस् न साहुजी भनेर कन्भर्सेसन सकिएको छ है त। फेरि हेरौँ।
사장님, 이 바지 얼마예요?
43,000원이에요.
43,000원이요? 비싸네요. 좀 깎아주세요.
थोरै घटाइदिनुहोस् न भने है।
알았어요. 4만 원 주세요.
감사합니다. 종이 가방에 넣어주세요.
यस कोरियन कल्चरमा के छ भने साथीहरू, हामी पनि कोरियामा जान्छौँ, कपडा किन्नुपर्छ होइन। विदेशीहरूलाई रेट थाहा हुँदैन, जति भने पनि तिर्नुपर्ने अवस्था आउँछ। त्यतिखेर हामी सकभर घटाउने प्रयास गर्नुपर्छ, तर सबै ठाउँमा घटाउनु भयो भने लाज हुन्छ। अब डिपार्टमेन्ट स्टोरहरूमा त फिक्स प्राइस हुन्छ होइन, त्यसमा तपाईँले घटाउने कुरा हुँदैन, जे हो त्यति नै तिर्ने फिक्स हुन्छ। तर हामीले नर्मल खुद्रा मार्केटहरूमा जान्छौँ कपडाहरू किन्न, सस्तो कपडाहरू किन्न जान्छौँ भने हामीले सकभर घटाउनु पर्छ, डराउनु पर्दैन है। एकचोटि जाउँ फेरि। साजाङनिम साउजी यी फाजी यो पाइन्टलाई होइन, यी भनेको यो फाजी पाइन्टलाई अल्मा हो कति पर्छ त भन्दाखेरि साउले भन्छ सामान सामछन हो 43,000 वन पर्छ है। सामान सामछन हो 43,000 कति महँगो भन्नुभयो साउजी, फिसाने हो महँगो पो भयो त, सरप्राइज हो है। चोम प्लिज कृपया गरी काक्का जुसेयो थोरै घटाउनु, काक्का भनेको घटाउनु, काक्का जुसेयो घटाइदिनुहोस् न, डिस्काउन्ट दिनुहोस् न साउजी भन्नुहुन्छ। हुन्छ आरासयो यस सामान जुसेयो 40,000 वन मात्रै दिनुहोस् न त। खामसामिदा thank you.
종이 가방에 पेपर ब्यागमा नजुसेयो राखिदिनुहोस् न, त्यसो यसलाई पेपर ब्यागमा राखिदिनुहोस् न भनेर भनेको छ है। यहाँ यसरी कपडाहरू हेरिरहेको साथीहरू है, बुझ्ने। यहाँ हेर्नुहोस् क्वेसन नम्बर फाजी हानबल, एउटा प्यान्टको हानबल भनेको एउटा भन्यो नि त है, प्यान्ट एउटाको कति पर्छ त? अल्मा इमिका है सामान सामछन् रहेछ, घटाएर 40,000मा पाउनु भएको छ सो साथीले छुट्टै कुरा, तर के छ सामान सामछन्। त्यसो भए हामीले के भन्नु पर्यो? सामान सामछन वन भन्नु पर्यो। नम्बर 2 मा छ खोगेक भनेको ग्राहक भनेको साथीहरू है, खोगेक भनेको ग्राहक। ग्राहकले फाजी पाइन्ट अतक्के कसरी हेदाल्लागो राखिदिन गरिदिन यसमिका भन्नुभएको छ। त्यो ग्राहकले पाइन्टलाई के गर्न भन्नुभएको छ? छोङी खाबाङे नदाल्लागो यस्तो अथवा पेपर ब्यागमा राखिदिन भनेर भन्नुभएको छ कि होइन है। के त छोङी खाबाङे नजुसेयो, छोङी खाबाङे नजुसेयो, 2 नम्बर आन्सर, यो 1 नम्बर आन्सर रहेछ है। क्वेसन नम्बर 3 मा जाउँ। 여기는 어디입니까? यो कुन ठाउँ रहेछ त? यो ओत्खागे पर्क है, ओत्खागे कपडा पसल रहेछ, ओत्खागे भन्नु पर्यो है, कपडा पसल हो। ओके, त्यस्तै गरेर नम्बर जाउँ 4 मा। चा थेवा हानन साराम नुगु नुगु इमिका, कन्भर्सेसन गर्ने व्यक्तिहरू को को हुनुहुन्छ है? को रहेछ त? चुइन हागो खाल्लो, साउजी र खाल्लो हुनुहुन्छ। ओके, यस। अब हामी जान्छौँ है, यो त भइसक्यो। अब हामी जान्छौँ यहाँ ओसिजुम छाक्ता कपडा थोरै सानो हुनु, फाकुदा चेन्ज गर्नु। अब यो ठाउँमा हामीले के गर्छौँ त? ओसिजुम छाक्ता कपडा सानो हुनु ठाउँमा ओरेन्जीका छङमाल सादा, ओरेन्ज साँच्चै सस्तो हुनु यो युज गर्छौँ र फाकुदा चेन्ज गर्नुलाई यहाँ गएर खेसानादा हिसाब किताब गर्नु गर्छौँ। मोसुल थोवा तिरिल्कायो, के सपोर्ट गरौँ, के सहयोग गरौँ। मोसुल थोवा तिरिल्कायो भनेको के सहयोग गरौँ त भन्दाखेरि ओरेन्जीका छङमाल सानै हो हैन, ओरेन्ज त साँच्चीकै सस्तो रहेछ नि भन्न खोज्या, ओरेन्ज त कस्तो सस्तो रहेछ। अनि के त हामीले के भन्नु पर्यो त अब? खेसाने चाहिँ हो, हिसाब गरिदिनुहोस्। अब सस्तो रहेछ भनेर ग्राहकले किन्या होला, किनेपछि के त ने आर्गेस्मिदा हुन्छ, बुझेँ। यसरी हामीले कन्भर्सेसन गर्न सक्छौँ है। हामीले जति कन्भर्सेसन गर्यो त्यति नै फाइदा हो है। कन्भर्सेसन गर्नु भएन भने फाइदा हुँदैन, बुझ्दैन है। त्यही भएर तपाईँले धेरै कन्भर्सेसन गर्न सक्नुहोस् है, कन्भर्सेसन गरेन भने हुँदैन। जाउँ अब हामी इगन हाङ्गुङमाल्लो म हो है, इगन हाङ्गुङमाल्लो म हो भने के त यो कोरियन भाषामा के भनिन्छ त भनेर भनेको छ है। यसलाई कोरियन भाषामा के भन्ने? हामी सबै कुरा आउँछ भन्ने छैन, कतिपय कुराहरू बुझ्दैनौँ। त्यसरी नबुझेको बेलामा हामीले क्वेसन गर्न सक्छौँ कि यसलाई कोरियन भाषामा के भनेर भन्ने भने है, यसलाई कोरियन भाषामा के भनेर भन्ने? इगन हाङ्गुङमाल्लो म हे म हे भने what is this in Korean? इगन हाङ्गुङमाल्लो म हे हो, यो कोरियन भाषामा यसलाई के भन्ने भन्दाखेरि खुगन छुङ्गिरहेको हे हो। यसलाई के भन्ने भन्न सकिन्छ त? छोङ्गी भनेर भन्न सकिन्छ। यसलाई के भन्छ त? छोङ्गी भनेर भन्न सकिन्छ। त्यसो भए कुनै पनि वस्तुलाई इगन हाङ्गुङमाल्लो म हे हो, मानौ मसँग एउटा पट छ हैन, यो पट छ, यो पटलाई इगन हाङ्गुङमाल्लो म हे भन्न सक्छु म। यसलाई मैले जान्दिनँ, यो थर्मस हो सानो होइन, यो थर्मसलाई कोरियन भाषामा के भन्ने होला? इगन हाङ्गुङमाल्लो म हे भन्दाखेरि इगन फोन फ्याङी हो भन्न सकियो है। यो के त थर्मस हो भनेर भन्न सक्छौँ। 그러면 들어보시죠. 한번 एकछिन सुनौ न एकछिन है।
이건 한국말로 뭐예요? 이건 한국말로 뭐예요?
그건 종이라고 해요.
यसलाई पेपर भनेर भनिन्छ है। यसलाई कोरियन भाषामा के भनिन्छ? यसलाई पेपर भनेर भनिन्छ। यसको मतलब साथीले पेपरको बारेमा नजानेर सोधे जस्तो लाग्यो। जाउँ, इगन हाङ्गुमाल्लो म हो, यसलाई कोरियन भाषामा के भने त? छुङ्गी राको हो। यस, जाउँ अब कल्चर एन्ड इन्फर्मेसनमा मुना छङ्गुमा।
정보만 무인 판매점, 무인 판매점मा हेऱ्यो भने हामीले कोरियामा गएर आजभोलि रेस्टुरेन्टमा जानुभयो, माथि ट्याब अथवा कम्प्युटर जस्तो हो हैन, ट्याब डिस्प्ले सबै डिजिटल मेनुहरू छ। हामीले कियोस्कको प्रयोग गरेर त हिसाब किताब गर्छौँ। अनि पसलमा गयो पैसा तिर्ने त्यहाँ काउन्टर हुँदैन, मान्छे हुँदैन, आफै सामान ल्याउने, हामीले बारकोडलाई हामीले स्क्यान गर्छौँ, त्यसपछि गएर हामीले आफै हिसाब गर्नुपर्ने हुन्छ। सबै प्रविधियुक्त भएको छ, सबै डिजिटल युग है, डिजिटलको जमाना छ नि त। त्यसैले हामी त्यो ठाउँमा गएर धेरै समस्याहरू भोग्नुपर्छ। जस्तै म ट्रेनमा गएँ, मैले ट्रेनमा गएर टिकट किन्न पनि आफै किन्नुपर्छ, मलाई भाषा जान्नु पर्यो होइन, यद्यपि अङ्ग्रेजीमा पनि आउँछ तर सिस्टम त बुझ्नु पर्यो नि, त्यो सिस्टम बुझ्दैन। त्यो कुराहरू हामीले यो किताबबाट धेरै कुरा सिक्न सक्छौँ। यहाँ यो कल्चर एन्ड इन्फर्मेसनमा सेम त्यही छ। मुइन भनेको, मु भनेको नभएको, इन भनेको मान्छे, मान्छे नभएको पसल भने अथवा मानवरहित पसल भन्ने, के भन्ने, मानवरहित पसल भनेर भन्ने। जाउँ 무인 판매점은 사람이 직접 판매를 하지 않고 है 자동화된 시스템을 통해 상품을 판매하는 가게입니다 भन्यो। ओके, मुइन भनेको मान्छे नभएको, 판매점 भनेको पसल है, मान्छे पसले नभएको पसल भन्नाले सारामी मान्छेले चिक्च भनेको आफैले, स्वयंले, मान्छे आफैले फान्मे बिक्री वितरण हाजी हानको नगरेर है, मुइन फान्मेजम भन्नाले अथवा मानवरहित पसल भन्नाले मान्छेले आफै बिक्री गर्दैन। छादोङहा भन्छ है, थेन भनेछ अटो सिस्टमको है, यहाँ सम्झन्छ छादोङा then system भनेको अटो सिस्टमबाट है साङफुमहरू सामान, यो थोङ्गे भनेको द्वारा भने है, अटो सिस्टमद्वारा सामानहरू फान्मे हानन् बिक्री गर्ने खागे मिता पसल हो भन्यो। त्यसो भए माथिको लाइनले के भन्यो त, कुनै पनि मानवरहित पसल भन्नाले मान्छे हुँदैन, आफैले बिक्री गर्दैन, त्यहाँ अटोमेटिक सिस्टम मार्फत सामान बिक्री गर्ने पसललाई भनिन्छ, है त्यो सिस्टमलाई भनिन्छ, अथवा के त अनम्यान्ड स्टोर भन्छ, मानवरहित पसल है। जाउँ दोस्रो लाइनमा, 보통 고객이 원하는 상품을 선택한 후 카드나 스마트폰을 이용하여 직접 결제하는 방식으로 운영됩니다. 운영합니다. भनेछ। यस, त्यसो भए यसले के भन्यो त, 보통 प्राय है, प्राय 고객 भनेको ग्राहक हो साथीहरू है, ग्राहकले चाहेको, 원하는 भनेको चाहेको, ग्राहकले चाहेको 상품 सामानहरू है, ग्राहकले चाहेको सामानहरू 선택한 후 भनेको चोइस गरेपछि, कुनै सामान ग्राहकले चाहेको छ त्यो चोइस गर्छ, उसले छान्छ, त्यसपछि कार्ड मार्फत वा स्मार्टफोन प्रयोग गरेर, इयोङहाय भनेको प्रयोग गरेर, कार्डको प्रयोग गरेर वा स्मार्टफोनको प्रयोग गरेर चिक्चब आफैले भने, यो शब्द भनेको आफैले ख्यल्चे हानन फाङ्सिक्री भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालन हुन्छ भन्यो। त्यसो भए यो दोस्रो लाइनले के भन्यो त, प्राय ग्राहकले चाहेको सामानहरू चोइस गर्छ पहिला र कार्डबाट अनि स्मार्टफोन प्रयोग गरेर आफैले हिसाब गर्ने तरिकाबाट सञ्चालित हुन्छ भन्नाले ग्राहक आफै गएर हिसाब गर्नुपर्छ, आफै सामान ल्याउने आफै हिसाब गर्ने। पहिलो लाइनले भन्यो है नन म्यान्ड अनम्यान्ड स्टोर अथवा मानवरहित पसल भन्नाले मान्छेले आफै बिक्री गर्दैन, अटो सिस्टमद्वारा सञ्चालित हैन सामानहरू बिक्री गर्ने पसल हो। प्राय गरी ग्राहकले चाहेको सामानहरू चोइस गर्छ, त्यसपछि हु भनेको त्यसपछि खादना स्मार्टफोन कार्ड वा स्मार्टफोन इयोङहाय प्रयोग गरेर चिक्च भनेको आफैले ख्यल्चे हानन फाङ्सिक भुक्तानी गर्ने तरिकाबाट सिस्टमबाट सञ्चालित हुन्छ भन्यो है। यहाँसम्म त भयो साथीहरू। अब जाउँ तेस्रो लाइन, खुरना तर यहाँबाट सुरु हुन्छ है। तर खोगुबाथेन सेन्स 카메라 RFID भन्छ, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन 기술을 등을 활용한 매장에서는 고객이 모바일 앱으로 QR코드 스캔하여 사전 결제하면 상품이 나오는 방식으로 운영되기도 합니다. भन्यो है। यो सञ्चालन गर्ने तरिकाको बारेमा भनेको छ है। 그러나 तर 고급화 भनेको है 된 सेन्सर, एकदम हाई रेजुलेसनको सेन्सरबाट, हाई उच्च गुणस्तरको सेन्सर मार्फत, एकदम पावरफुल सेन्सर मार्फत है र क्यामेरा मार्फत र आरएफआइडी रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनको प्रविधि है, यो भनेको किसुल भनेको प्रविधि 등 इत्यादि 활용하여 प्रयोग गरेर भन्यो है। त्यसो भए रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनको प्रविधि प्रयोग गरेर 매장에서 गरिएको भनेको छ, गरिएको 매장मा पसलहरूमा 고객हरूले ग्राहकहरूले मोबाइल एबल भनेको मोबाइल एप्लिकेसन वा क्युआर कोड स्क्यान गरेर, स्क्यान गरेर 사전 भनेको पूर्व पहिल्यै 결제 भुक्तानी 하면 गर्यो भने, पहिल्यै भुक्तानी गर्यो भने 상품이 나오는 방식으로 सामान आउने तरिकाबाट 운영되기도 합니다. सञ्चालित पनि हुन्छ भने है, यसरी सञ्चालन हुन्छ भने। ओके, त्यसो भए तर हाई रेजुलेसनको सेन्सर, क्यामेरा, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनको प्रविधि मार्फत त्यसलाई प्रयोग गरेर पसलमा ग्राहकले मोबाइल एप अथवा क्युआर कोड स्क्यान गरेर पहिल्यै भुक्तानी गर्यो भने सामान आउने सिस्टमबाट, सामान आफै प्राप्त गर्ने सिस्टमबाट सञ्चालित हुने पनि गर्छ भन्यो। ओके, यो रहेछ पहिलो छ। ओके, जाउँ नम्बर क्वेसनमा। क्वेसन नम्बर 1 मा छ, 자, 무인 판매점은 어떤 쇼핑몰입니까? भनेछ। कस्तो खालको सपिङ मललाई मुइन 판매점 भन्छ त? है, कस्तोलाई भन्छ त? मुइन 판매점 भन्नाले यहाँ छ आन्सर। मुइन 판매점 भन्नाले मान्छेले आफै बिक्री गर्दैन, 자동화된 시스템 통해 अटो सिस्टम मार्फत 상품 सामानहरू के त 판매하는 가게입니다. बिक्री गर्ने पसललाई भन्छ। त्यो आन्सर भयो भने 2 नम्बर 무인 판매점에서 구입하는 순서, है खरिद गर्ने प्रक्रिया के रहेछ त, क्रम के रहेछ त? 순서 भनेको क्रम हो, प्रक्रिया हो है। मानवरहित पसलमा कसरी खाना किन्न सकिन्छ त? यहाँ छ हैन, के छ त? 고객ले अथवा है 매장에서 पसलमा 고객ले मोबाइल एप로 क्युआर कोड स्क्यान आयो 사전 결제하면 상품 나오는 방식으로 운영된다 भन्छ हैन। 자, त्यसो भए त्यसो हुन सक्छ अथवा 원하는 상품을 चाहेको सामानहरू 선택 गरिसकेपछि, चोइस गरेपछि कार्ड वा स्मार्टफोन प्रयोग गरेर आफैले 결제 गर्न सक्छ। यो गर्न पनि सकियो। ओके, जाउँ नम्बर 3 मा। 계산 방법은 어떻게 됩니까? हिसाब कसरी गर्छ त? यही हो है। 고객이 मोबाइल एप로 क्युआर कोड स्क्यान आयो 사전 결제 गर्न सक्छ अथवा ग्राहकहरूले मोबाइल एप्लिकेसन मार्फत के त पहिले हिसाब किताब गर्न सक्छ। यो भयो। अब जाउँ नम्बर 2 मा। यो रहेछ मुइन 판매점 सेल्फ 계산대 भन्छ, आफैले हिसाब गर्ने ठाउँ रहेछ हैन। यहाँ चाहिँ मुइन मेजाङ 365 दिनै चल्छ भनेको छ। यो मान्छेहरूले आफूलाई टिकटहरू किन्ने अथवा चाहिएको पेय पदार्थहरू किन्ने मुइन फार्मेजमहरू यसरी गरिरहेको छ, उसले हिसाब किताब गरिरहेको छ है। अब जाउँ मुइन फार्मेजमुन मुइन सुप छ मुइन 편의점처럼 음료수, 과자, 컵, 라면, 필품 등 다양한 종류의 상품을 판매하는 곳도 있고 무인 생수 판매점, 무인 계란 판매점, 무인 아이스크림 판매점, 무인 라면 판매점, 무인 과일 판매점, 무인 문구점과 같은 특정 상품을 취급하는 곳도 있습니다. 자, त्यसो भए 무인 판매점हरू अथवा यस्तो मानवरहित पसलहरूमा के के सामान पाइन्छ त, के के छन् त भनेर यहाँ दिएको छ। मुइन 판매점 भन्नाले है मानवरहित पसलहरूमा मुइन सुपर छ, मानवरहित सुपरमार्केट, मुइन 편의점 मानवरहित 24 आवर पसल है, छरम जस्ता उम्न्यसुहरू बेच्ने, पेय पदार्थहरू बेच्ने, ख्वाजा स्न्याक्सहरू बेच्ने, कप चाउचाउहरू बेच्ने, दैनिक युजेसका सामानहरू है, 다양한 종류 भनेको विविध किसिमका प्रकार, विविध प्रकारका भनेको छ सामानहरू फान्मेहानन् बिक्री गर्ने कोत्तो ठाउँ पनि छ है। त्यसो भए मुइन फान्मेजम कस्तो हुन्छ त? सुपर मार्केट पनि हुन्छ, फ्यानिजम 24 आवर पसल पनि हुन्छ, जहाँ जुस बेच्छ, जहाँ ख्वाजा बेच्छ, जहाँ कप चाउचाउ बेच्छ, जहाँ डेली युजेसका सामानहरू पनि बेच्छ। थायाङान छोङ्न्योए साङफुमुल भनेको विविध प्रकारका सामानहरू बिक्री गर्ने ठाउँ पनि छ। मुइन साइङसु फान्मेजम पनि छ है, मानवरहित पानी, सेङसु भनेको मिनरल वाटर हो, मिनरल वाटर बेच्ने ठाउँ पनि छ। मुइन खेरान फान्मेजम पनि छ, खेरान भनेको अन्डा हो है, मानवरहित अन्डा बेच्ने पसल पनि छ। मुइन आइसक्रिम फान्मेजम पनि छ है, मानवरहित आइसक्रिम बेच्ने ठाउँ पनि छ। मुइन राम्यान फान्मेजम पनि छ, चाउचाउ मात्रै बेच्ने पसलहरू पनि छ। मुइन ख्वाइल फान्मेजम पनि छ, फलफुल बेच्ने पसलहरू पनि छन्। मुइन मुनगुजम है, स्टेसनरी सामान बेच्ने ठाउँ पनि छ, जस्ता तुक्चङ साङफुम मान है, विशेष सामानहरू मात्र छिगुफानन् के त प्राप्त गर्न सकिने ठाउँ पनि छ। त्यसो भए यो प्याराग्राफले अलि लामो छ, तर के भन्छ त विविध किसिमका सामानहरू प्राप्त गर्न सकिने मुइन अथवा मानवरहित स्टोरहरू कोरियामा छन्, जहाँ के के रहेछ त है, जहाँ फ्यानिजम रहेछ है, फ्यानिजममा सेङसु पाउँछ, त्यसपछि गएर फ्यानिजममा सेङसु पाउँछ, ख्वाजा पाउँछ, कप रामेन पाउँछ, सेङफिलफुम पाउँछ, दैनिक युजेस सामान पाउँछ र विभिन्न किसिमका साङफुम सामान मात्र बेच्ने ठाउँ पनि छन्। र सेङसु फान्मेजम भनेको छ अथवा चाहिँ पानी बेच्ने ठाउँ पनि छ, खेरान फान्मेजम अन्डा बेच्ने ठाउँ पनि छ, आइसक्रिम फान्मेजम आइसक्रिम बेच्ने ठाउँ पनि छ, मुइन रामेन फान्मेजम चाउचाउ मात्रै बेच्ने पसलहरू पनि छ, ख्वाइल फान्मेजम फलफुल बेच्ने पनि छ, मुइन मुन्कुजम स्टेसनरी पनि छ, जस्ता तुक्चङ भनेको विशेष खालका साङफुम मान सामान मात्र छिगुफाननको है उपलब्ध हुने ठाउँ पनि छन्। इ वे एतो यो बाहेक पनि, इ भनेको यो, वे एतो बाहेक पनि मुइन सेताक्सो पनि रहेछ, मानवरहित लन्ड्री पनि छ, मुइन काफे पनि छ, मानवरहित क्याफेहरू पनि छ, मुइन गोल्फजाङ पनि छ, मानवरहित गल्फ खेल्ने ठाउँ पनि छ र मुइन है रो के त मानवरहित सर्भिसरल छेकोङानको है के त मुइनरो सर्भिस हानको चाहिँ मानव बिनाकै सेवाहरू दिने ठाउँहरू पनि है छेकोङानन उपलब्ध गर्ने खोत्तो स्मिता ठाउँहरू पनि छ। भनेपछि हामीले देखेको है सबै चिजहरू हामीले के त मानवरहित पसलमा हेर्न सकिन्छ भनेर यहाँ दिएको छ। ओके, जाउँ यहाँ क्वेसन छ। चा इरान फान्मेजमेस यस्ता पसलहरूमा मुलगनुल कुइभाल सुइन्दन है सामानहरू खरिद गर्न सकिने साङजम पसल थायाङ हामीका के धेरै प्रकारका छन् भन्दाखेरि ने धेरै प्रकारका सबै हो है। यहाँ हेर्यौँ हो हामी धेरै प्रकारका रहेछन्। अगाडि जाउँ, हेर्नुहोस् त यो सोलका बाटोहरूमा तपाईँले के त चाहिँ अन्डाहरू पानीहरू बेच्ने गाडी हो यो, आफै अटो सिस्टम हुन्छ, ड्राइभर पनि हुँदैन, आफै बेच्ने भुक्तानी गर्ने दिने हो है। यो कफी सप हो, जुन कफी सपमा तपाईँले के त जानुहुन्छ, ढोका अटो खोल्छ, तपाईँले खानुहुन्छ, पैसा तिर्नुहुन्छ, आउनुहुन्छ है। यसलाई भन्छ के त मुइन काफे, मुइन फान्मेजम। अब जाउँ हामी यहाँ लास्ट प्याराग्राफ होला सायद है। इरान मुइन फान्मेजमुन 24시간 운영되고 있어 언제든지 필요할 때 이용할 수 있다는 장점이 있습니다. यसका राम्रा पक्ष छन् भनेको छ है। राम्रा पक्ष, 장점 भनेको राम्रा पक्षहरू, इरान भनेको यस्ता खालको मुइन फान्मेजम पसलहरू 24시간 24 घन्टा 운영되고 있어 सञ्चालित भएकोले 언제든지 कुनै पनि बेला 필요할 때 आवश्यकता पर्दा इ용할 수 있다 प्रयोग गर्न सकिन्छ, जुन राम्रा पक्षहरू हुन् है। त्यसो भए यस्ता पसलहरू जुन मुइन फान्मेजम छन्, जुन मानवरहित पसलहरू छन्, हामीलाई 24 घन्टा युज गर्न सक्छौँ, त्यो हाम्रो लागि फाइदाका विषयहरू भए, राम्रा पक्ष भए भने। त्यसै गरी तुहान भनेको त्यसै गरी है वेगुकिन छरम भनेको चाहिँ नि विदेशीहरू जस्ता, हामी जस्तो है, हामीहरू जस्ता जसलाई के त अन भाषाको छाङबेक छ, कठिनाइ छ। छाङबेक भनेको बाधा, अवरोध, कठिनाइ, समस्या भने है। भाषिक समस्या भएका 사람들도 मान्छेहरूले पनि 자유롭고 है स्वतन्त्र किसिमले 간편하게 सजिलै किसिमले है स्वतन्त्र तथा सजिलै किसिमले 이용할 수 있습니다 प्रयोग गर्न सक्छ है, प्रयोग गर्न सकिन्छ रे। ओके, यहाँ रहेछ यस्ता खालका पसलहरू 24 घन्टा सञ्चालित हुन्छ। 이러한 무인 판매점은 यस्ता खालका है पसलहरू, मानवरहित पसलहरू 24 घन्टा सञ्चालन भइरहेको छ है। र जहिले पनि 언제든지 필요할 때 आवश्यकता पर्दा 이용할 수 있다 प्रयोग गर्न सकिन्छ। यसका 장점이 있습니다। यिनका राम्रा पक्षहरू पनि छन्। त्यसै गरी 외국인처럼 विदेशी जस्ता 언어 장벽이 있는 사람, भाषिक कठिनाई भएका मान्छेहरूले पनि है 자유롭고 간편하게 स्वतन्त्र तथा सजिलै गरी 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। यसका फाइदाहरू रहेछ। जाउँ, केही क्वेसन छ, यो क्वेसन हेरौँ है त। ओके, क्वेसन हेरेर अनि अगाडि नम्बर फर्स्ट क्वेसन छ, 무인 판매점은 언제 이용할 수 있습니까? कहिले प्रयोग गर्न सकिन्छ? 24시간, 24 घन्टा हैन, 24 घन्टा युज गर्न सक्छौँ। नम्बर 2 छ, 언어 부족한 외국인이 भाषा समस्या भएका, 부족하다 भनेको अभाव, भाषिक अभावता अथवा समस्या भएका 외국인 विदेशीहरूले 무인 है 편의점 가능할까요? के यस्ता मानवरहित पसलमा पनि सम्भव छ त? ने यस है, यहाँ छ 언어 장벽이 있는 사람들도 자유롭고 स्वतन्त्र किसिमले र 간편하게 सजिलैसँग प्रयोग गर्न सक्छ भनेको छ। र लास्ट क्वेसन छ, 어떻게 이용할 수 있습니까? कसरी प्रयोग गर्न सकिन्छ रे? ए 자유롭고 स्वतन्त्र किसिमले र 간편하게 सजिलै गरी प्रयोग गर्न सकिन्छ भनेर भन्न सकियो। यसरी रहेछ 무인 판매점 भने के रहेछ हैन, अथवा 24 आवर पसल अथवा मानवरहित पसल भनेको के रहेछ, कसले प्रयोग गर्न सक्दो रहेछ है। यहाँ हेर्नुहोस् त, आफै किने बारकोड स्क्यान गरिरहेको छ अनि पैसा आफै तिर्छ, टोकरीमा आफै सामान लिएर तिर्छ, जान्छ। यो रहेछ 무인 판매점को बारेमा। अब हामी जान्छौँ इपिएस टपिक 읽기 문제। है, 내용과 관계 있는 그림을 고르십시오. 동전입니다. सिक्का हो भनेपछि हामीले 3 नम्बर आन्सर सजिलो छ, यसमा हामी धेरै समय दिएनौँ है। विषयवस्तुसँग मिल्ने थाहा छ, 동전 सिक्का हो नि त, त्यही भएर। ओके, 단어와 관계 있는 것은 고르십시오 अरे। यो शब्दसँग सम्बन्धित कुरा 딸기 भनेको के छ त? स्ट्रबेरी हो है, यातायात होइन, फलफुल हो। यस फलफुल हो। 음료수 पेय पदार्थ होइन। 기념일 भनेको स्मरण गर्ने दिन अथवा दिवस, कुनै पनि सम्झना गर्ने दिवसलाई 기념일 भन्छ है। त्यस्तै गरेर 3 नम्बरमा ए 다음 중 밑줄 친 부분과 맞는 문장을 고르십시오। Underline लगाइएको भागसँग नमिल्ने कुरा मिल्ने कुरा जान्छ। यहाँ छ साङ्जा बक्स है, साङ्जा भनेको बक्स हो है। आजु अति नै मुग, यो मुग व हुनुपर्ने, उ लगाउनु पर्ने अनि मुग वस्य हो भन्ने थियो, यो गल्ती छ, मिल्दैन, बलाई उमा चेन्ज गर्नुपर्छ। 동생의 है 가방이 예뻐 अयो हुँदैन, 예뻐요 हुन्छ, यो मिस्टेक छ हैन, भाइको ब्याग गरुङो छ भने हो। र 3मा छ 오늘 날씨가 정말 थप अयो हुँदैन, थ वयो हुन्छ, थ वयो हुनुपर्ने थियो, यो पनि मिस्टेक छ। त्यसो भए 한국 음식을 잘 만드네요, कस्तो राम्रो बनाउनु भएको रहेछ नि त कोरियन खानेकुरा, यो ग्रामेटिकल्ली ठिक छ है। अरू के छ त? सबै गल्ती छ है। के के गल्ती रहेछ त? 1 नम्बरमा बलाई उमा चेन्ज गर्नुपर्ने, व हुनुपर्ने थियो, यहाँ एप्पु उ हटाउनु पर्ने थियो, हटाएन, यहाँ वमा चेन्ज गर्नु पर्ने हटाएन है, जुन हामीले पढिसकेका छौँ। जाउँ, यहाँ छ 다음 글을 읽고 내용과 같은 것을 고르십시오। विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। हाना माथ हारिन हेङ्सा रे होइन, हाना मार्टको डिस्काउन्ट अफरहरू कार्यक्रमहरू भनेको छ। हारिन हेङ्सा भनेको डिस्काउन्ट अफर छ। 9 को 12 तारिकदेखि 15 तारिकसम्म 3 दिनसम्म चल्दो रहेछ है। खुवल सिप इल भुत सिप ओइल काजी सामिल तोगान 3 दिनसम्म है। कोल्ला इच्छन खुबेगन एउटा किन्दा एउटा फ्री, यस होइन। ओके, यहाँ रहेछ फोदो हानसाङ्जा एक बक्स अङ्गुरलाई पहिला 17,900 थियो, मान्छिल छन् कुबेगन थियो, अहिले मान इच्छन कुबेगन घाटा सरी डिस्काउन्ट रहेछ ठुलै। अनि ह्युजी 12वटा छ, टिस्यु पेपर 12वटा किन्दाखेरि पहिला 13,500 अहिले 10,000 रहेछ।
त्यसो भए यो कन्टेन्टसम्म मिल्ने कुरा के हो त? 휴지는 할인이 안 합니다. है, डिस्काउन्ट छैन रे, टिस्यु पेपरमा डिस्काउन्ट नै छैन रे, छैन र छ 13,500 थियो पहिला, अहिले कतिमा त 10,000मै आयो। त्यसो भए यहाँ मिस्टेक भयो, होइन होइन, 13,500 हारिन भनेको डिस्काउन्ट है, डिस्काउन्ट आनहामिदा हुँदैन रे, डिस्काउन्ट छ नि हामीले देखिरहेछौँ, त्यही भएर यो मिलेन। 9월 12일까지 싸게 팝니다. 9 महिनाको 12 तारिकसम्म सस्तोमा किन्न पाइन्छ, 20 बिक्री बजारमा हो, 9को 12देखि सुरु हो, सम्म होइन है, कता 15सम्म हो, त्यसैले मिलेन। 포도는 한 상자에 है, अङ्गुर एक बक्सको लागि 17,900원입니다. अथवा 17,900 हो र होइन, 12,900मा किनबेच भइरहेछ अहिले, यो पनि मिलेन। त्यसो भए आन्सर रहेछ 4 नम्बर, 콜라는 한 병을 사면 Coca-Cola एक बोतल किन्यो भने 한 병 더 줍니다. एक बोतल फेरि पाइन्छ। यस, यही आन्सर रहेछ। Okay, done. अब जाउँ हामी क्वेसन नम्बर 5 छ। 다음을 듣고 तलको 읽고 भनेछ पढेर, तलको पढेर 내용과 같은 것을 고르십시오. विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् न भनेको छ। 최근에 한국에서는 무인 판매점이 늘고 있습니다. अहिले आएर कोरियामा मानवरहित पसलहरूको वृद्धि हुँदैछ अरे। 무인 판매점은 직원이 없고 보통 고객이 원하는 상품을 선택해서 직접 결제하는 방식으로 운영됩니다. है, 무인 판매점 भन्नाले 직원 हुँदैन, स्टाफहरू हुँदैन र प्राय गरी ग्राहकले चाहेको सामानहरू के त चोइस गरेर आफै भुक्तानी गर्ने तरिकाबाट सञ्चालित हुन्छ। 대부분 24시간 운영되고 있어 언제든지 이용할 수 있습니다. प्राय गरी 24 घण्टा सञ्चालन हुने भएको हुनाले हैन जुनै पनि बेला प्रयोग गर्न सक्छौँ। 또한 한국어를 잘 못해도 त्यसै गरी कोरियन भाषा राम्रो आएन भने पनि है 간편하게 물건 살 수 있습니다. सजिलैसँग सामान किन्न सक्छ भन्यो। फेरि हेरौँ, 최근에 भनेको अहिले आएर, हाल आएर, 한국에서 कोरियामा 무인 판매점 मानवरहित पसलहरू 늘고 있습니다. वृद्धि हुँदैछ भन्यो। हाल आएर कोरियामा मुइन 판매점को वृद्धि हुँदैछ। मुइन 판매점 भन्नाले के हो त? स्टाफहरू 직원हरू 없고 हुँदैन र 보통 प्राय गरी 고객ले ग्राहकले 원하는 चाहेको है मुइन 판매점मा स्टाफ हुँदैन, प्राय ग्राहकले चाहेको 상품 सामानहरू 선택해서 choice गरेर 직접 भनेको आफैले 결제하는 방식으로 भुक्तानी गर्ने तरिकाबाट सञ्चालित हुन्छ है, सञ्चालित हुन्छ। त्यसो भए के रहेछ त? मुइन 판매점मा स्टाफहरू हुँदैन, प्राय ग्राहकले चाहेको सामान आफै चोइस गर्छ र आफैले हिसाब गर्छ, त्यस तरिकाबाट सञ्चालित हुन्छ। 대부분 प्राय है, 대부분 भनेको प्राय, प्राय 24 घण्टा 24시간 운영되고 있어 सञ्चालित हुने भएर 언제든지 कुनै पनि बेला 이용할 수 있다 प्रयोग गर्न सक्नुहुन्छ हैन। 또한 त्यसै गरी 한국어를 잘 못해도 भाषै थाहा भएन भने पनि है, भाषै थाहा भएन भने 간편하게 सजिलै गरी सामान किन्न सकिन्छ। यो यसका फाइदाहरू भए। त्यसो भए हामीलाई र लङ क्वेसन दिएको छ जुन नम्बर 1 भनौँ। 자, 무인 판매점 수가 점점 줄어들고 있다. है, यस्ता पसलहरूको सु भनेको सङ्ख्या झन्झनै, झमझम भनेको झन्झनै, 줄어들고 있다 घट्दैछ रे है, वृद्धि हुँदैछ भनेको छ, यहाँ घट्दैछ भनेको मिलेन, 1 नम्बर भएन। मुइन 판매점에서는 यस्ता पसलहरूमा 직원이 계산 도와줍니다 रे, स्टाफले हिसाब किताब गर्नलाई सपोर्ट गर्छ। 직원 भनेको स्टाफहरूले 계산 हिसाब किताबमा 도와줍니다. है, स्टाफले हिसाब किताब गर्ने भए त मुइन 판매점ै हुँदैन हैन, त्यो त हुँदै भएन। यहाँ के भनेको छ त? 직원 없어요 छैन भनेको छ। 고객ले आफै सामान निकाल्ने, आफै 직접 결제 गर्नुपर्छ, आफैले हिसाब गर्नुपर्छ भनेको छैन, त्यही भएर मिलेन। 밤에도 무인 판매점에서 물건 살 수 있습니다. 24 घन्टा चल्ने भनेपछि 24시간ै चल्ने भनेपछि के त रातिमा पनि गर्न सकिन्छ। यस, यही 3 नम्बर आन्सर रहेछ है, 3 नम्बर आन्सर रहेछ र 4 पनि मिल्दैन है। 4मा 무인 판매점은 외국인들이 이용하기 불편합니다.
विदेशीहरूलाई प्रयोग गर्नलाई असहज हुन्छ अरे, हो र? असहज हुँदैन। 한국어를 잘 못해도 간편하게 물건 살 수 있습니다. भाषै थाहा नभए पनि सजिलैसँग प्रयोग गर्न सक्छ। यस, अब त हामी इपिएस टेपिक 듣기 문제 लिसनिङ क्वेसनमा, लिसनिङमा छ पहिलो क्वेसन है। सुगन भन्छ कि सुबाक भन्छ कि सुअप भन्छ कि सुसुल भन्छ? सुनौ त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박.
सुबाक यहाँ रहेछ है। सुबाक भनेछ, सुबाक भनेको खरबुजा हो। सुगन रुमाल भन्छ, सुबाक खरबुजा, सुअप रनिङ क्लास, सुसुल अपरेसन है। सुसुल भनेको अपरेसन हो, अनि सुअप भनेको रनिङ क्लासलाई भन्छ। सुबाक, खरबुजा र सुगन। जाउँ नम्बर 2, 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르시고। यस्तो क्वेसन 36 र 37 नम्बरमा दुईटा आउँछ है, ख्याल गर्ने। कन्भर्सेसन सुन्ने हो, त्यसपछि गएर त्यो कन्भर्सेसनसँग रिलेटेड, वार्तालापसँग रिलेटेड अप्सन छान्ने हो। यहाँ छ है सामान ओछनन, सामान ओछनन, सामान ओमान सामछनन है, अनि ओमान साछनन। त्यसै सामान ओछनन हो कि सामान ओछनन हो हेरौँ, वा तलको दुईटा हो।
2번.
Number 2,
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनेको विषयसँग सम्बन्धित छन्।
운동화가 얼마예요?
45,000원이에요.
छ 운동화 얼마예요? स्पोर्ट जुत्ताको कति पर्छ भन्यो। स्पोर्ट जुत्तालाई 얼마 कति पर्छ त भन्दाखेरि सामान ओछन यहाँ रहेछ, सामान ओछन 2 नम्बर आन्सर रहेछ है। त्यसो भए सामान ओछनमा हामीले टिक लाउनु पर्यो। यस्तो क्वेसनहरू तपाईँलाई दुईटा आउँछ। जाउँ नम्बर 3, 두 사람 दुईटाले 무엇에 대해 के को बारेमा 말하고 있습니까? है, यो दुईटा मान्छेले के को बारेमा कुरा गरिरहेछन् त्यो के हो त? 가격 मूल्य हो कि 날씨 मौसम हो कि अनि 장소 ठाउँ हो कि 직업 पेसा, के को बारेमा कुरा गरिरहेछन् त? सुन्नु।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
티셔츠가 비싸네요. 좀 깎아주세요.
ल यहाँ छ 이 티셔츠는 यो टी सर्ट 5만 원이요, 50,000 वन हो है। 50,000 भनेपछि मूल्य कुरा गयो। 티셔츠가 비싸네요. T-shirt त महँगो रहेछ नि। 좀 कृपया 깎아주세요. थोरै घटाइदिनुहोस् न भन्यो। त्यसो भए खाग्याकको कुरा गरेछ होइन, किनभने 50,000 भन्ने बित्तिकै के हुन्छ? खाग्याक मूल्य भयो। 날씨 मौसम होइन, 장소 ठाउँ होइन, 직업 भनेको पेसा रहेछ। 자 다음을 듣고 이어지는 말 भनेको है त मेल खान आउने कुरा अथवा जोडिन आउने कुरासँग मिल्ने अप्सन छान्नु छ। यहाँ अप्सन मात्रै छ, तपाईँले सुन्नुहुन्छ, त्यसपछि गएर सही आन्सर पत्ता लगाउनुहुन्छ।
4번.
Number 4,
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
1. 바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
Yes, पक्कै पनि थाहा पाउनुभयो होला है। 사장님, 이 바지 다른 색깔도 있어요 भन्दाखेरि 하얀 색깔도 있는데 보여드릴까요? कति नम्बरमा छ? 1 2 3 4 है। 사장님, 이 바지 다른 색깔도 있어요. साउजी, यो प्यान्ट अरू कलरमा पनि छ त भनेर सोद्धाखेरि है 4 नम्बरमा भनेको छ 하얀 색깔도 있는데 보여드릴까요? सेतो कलरमा पनि छ, देखाइदिउँ त। 자, 바지 얼마예요? प्यान्टलाई कति पर्छ भन्न पाइएन। 한 벌에 4만 원이에요. एउटा सेटको 40,000 वन पर्छ भन्न पाइएन। 종이 가방에 좀 넣어주세요. Paper ब्यागमा कृपया गरी राखिदिनुहोस् न, त्यो भन्न पनि पाइएन। 자, अन्तत आन्सर रहेछ 4। जाउँ लास्ट क्वेसन छ। यो 남자 여자 여기에 왜 왔습니까? किन आएको होला?
केटी यहाँ है। फाजी क्योहान हारेको, पाइन्ट एक्सचेन्ज गर्न आएको कि क्योहान आधा एक्सचेन्ज गर्नु हो। फाजी 환불 हारेको, पाइन्ट रिफन्ड गर्न आयो हो कि होइन। सिनबारुल क्योहान हारेको, जुत्ता चेन्ज गर्न आयो कि सिनबाल 환불 हारेको, जुत्ता फर्काउनलाई आयो त। त्यसो हामीले पाइन्टको कुरा गर्छ कि जुत्ताको कुरा गर्छ भन्ने फर्स्टमा जान्नु पर्यो। दुईटामा पाइन्टको कुरा गरेको छ, दुईटामा जुत्ताको कुरा गरेको छ। त्यसपछि गएर हामीले यदि पाइन्टको कुरा गरिरहेछ भने 3 र 4 चाहिएन हामीलाई। यदि जुत्ताको कुरा गरिरहेछ भने 1 र 3 चाहिएन। अनि 환불 गर्न आएको हो, रिफन्ड गर्न आएको हो कि क्योहान एक्सचेन्ज गर्न आएको, हामीले सुनेर मात्र थाहा हुन्छ।
5번.
Number 5.
여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
Yes. 어서 오세요. 뭘 찾으세요? आउनुहोस् हजुर, के खोज्दै हुनुहुन्छ होला भन्दाखेरि 바지가 좀 커서 바꾸려고요. Pant अलिकति ठुलो भयो, चेन्ज गरौँ कि भनेर। त्यसो भए फाजीको बारेमा कुरा गऱ्यो, वो 3 र 4 त हुँदो रहेछ होइन। फाजी भनेको छ नि त, खस ठुलो भएर फाकुरियाको यो चेन्ज गरौँ कि भनेर आएको अरे। त्यसो भए सिनबाल त हुँदै रहन्छ, यो त सिनबालको कुरै गरेको छैन। अब यो फाजी र यहाँ फाजी छ, दुईटा फाजी छ, यो फाजी मध्ये है फाकुदा चेन्ज गर्न आएको रहेछ। त्यसो भए क्योहान हादा भन्नु पर्यो है। 환불 त रिफन्ड गर्ने हो, फाकुदा र 환불 हादामा फरक छ है। के रहेछ त? क्योहान हारेको वास्ता एक्सचेन्ज गर्नको लागि आएछ है। 1 नम्बर आन्सर। ओके, त्यसो भए यसपछि हामी 감사합니다 भन्नु पर्यो। एनिवे, कस्तो लागिरहेछ? यो च्याप्टर 10 यहीँ सकिन्छ र हामी च्याप्टर 11 मा हामी भोलि भेट्नेछौँ। Bye bye.